आदरणीय यस अछाम अनलाइन मिडिया हेरिराख्नुभएका तमाम दर्शकहरूलाई मेरो तर्फबाट न्यानो माया अनि हार्दिक नमन गर्न चाहन्छौँ। आज हामी विशेष गरेर राजनीतिक समसामयमा हामी कुराकानी गर्नेछौँ र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, तपाईँले फेरिमा पनि देखिराख्नु भएको छ। आजका हामीसँग अतिथि हुनुहुन्छ अहिलेका जल्दा बल्दा ढकारी गाउँपालिका तल्लो बेल्डाका नेपाली कंग्रेसका युवा नेता टंक बहादुर साउदजी हुनुहुन्छ। तपाईँले फेरिमा पनि देखिराख्नु भएको छ। सुरुमा यहाँलाई यस अछाम अनलाइन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।
के छ तपाईँका दिनहरू आजभोलि कसरी बितिरहेका छन्?
सर्वप्रथम त यो अनलाइन मिडियालाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा हामी केही व्यस्त थियौँ, आजभोलि त्यस्तो केही पनि छैन। अब गाउँमा यसो गर्मी बढेसँगै कामको चापले गर्दा पनि त्यस्तो दाइभाइहरूसँग भेटघाटसँगै हामी बसिरहेका छौँ, बलाकुसारी गरिरहेका छौँ। के छ यस्तै कि खालि बसी बसाइ छ भनौँ न आजभोलि।
अहिले तपाईँ हेर्दाखेरि जल्दो बल्दो युवा नेता पनि होइन, सक्षम विचार भएको अनि सशक्त ढङ्गले काम पनि गरिराख्नु भएको छ केही जनताहरूको लागि। तपाईँले सामाजिक सञ्जालमा उच्च नेता सहितको बारेमा केही कुरा फोकस गर्नुभएको छ, कारण के?
हेर्नुहोस्, म तपाईँको अनलाइन मिडिया मार्फत मैले भन्नै पर्छ, हजुरले त्यो क्वेसन सोधिहाल्नुभयो र मैले खास गरी वास्तविक भन्ने भन्दा आज 81 मात्र म गाउँठाउँमा बसिरहेको थिएँ र सामाजिक सञ्जाल चलाउँदै गर्दा केही नेपाली काङ्ग्रेसका अहिलेका नेपाली काङ्ग्रेस असमका सभापति माननीय पुष्पबहादुर शाह हुनुहुन्छ र उपसभापति नयराज मजकाई र पार्टी सचिवद्वय टक्कर शाह र प्रकाश साउद हुनुहुन्छ। उहाँको छलफल बिना त यो कुनै पनि जिल्ला कार्य समितिको मिटिङ बाहेक त यो कुराहरू हुन सकेन होला। तर मैले यसो सामाजिक सञ्जाल हेर्दै गर्दा जस्तै पार्टीका केही साथीहरू चुनाव लडेका विषयहरूमा जो साथीहरू मलाई त्यो विषयमा मलाई सही भएन र केही कुराहरू मैले पार्टीको सम्बन्धित निकायको ध्यान जाओस् भनेर मैले केही कुराहरू सामाजिक सञ्जालमा मैले ट्विट र अथवा लेखेको थिएँ। मैले किन लेखेँ भन्दा हजुरलाई मैले यो अनलाइन मिडिया मार्फत मैले भन्न चाहन्छु, कुनै पनि राजनीतिक दलमा जस्तै अहिले म पनि यो क्षेत्रमा नेपाली काङ्ग्रेसमा मेरो परिवारदेखि नै म आफू पनि यो राजनीति नेपाली काङ्ग्रेसको पार्टीमा सक्रिय छु, एकदमै सक्रिय छु र कुनै हिसाबमा मलाई अन्याय भए जस्तो महसुस भएका कारणले गर्दा मैले सामाजिक सञ्जालमा लेखेको हुँ। र वास्तविक मैले त्यहाँ अब केही कुराहरू तपाईँको यो सञ्जाल मार्फत मैले भन्न चाहन्छु। किन भन्न चाहन्छु भन्दा जस्तै पार्टीका केही साथीहरू अहिले मनोनित भएका साथीहरू जिल्ला कार्य समितिमा पूर्व जिल्ला कार्य समिति सदस्य हुनुहुन्थ्यो र जिल्ला कार्य समितिको अधिवेशन हुँदै गर्दा पनि जिल्ला कार्य समितिको चुनाव लैसक्नु भएको थियो र हामी कुनै जिल्ला कार्य समितिको प्रतिनिधि थियौँ, भोटर थियौँ, तर हामी कुनै चुनाव लडेनौँ। उहाँ त जिल्ला कार्य समिति लड्नुभयो, महाधिवेशन लड्नुभयो, सबै लड्नुभयो। हामीले सधैँ भोट मात्र दिने पार्टीका स्थानीय तहका चुनावमा पनि हामीले आफ्नो मजबुतका साथ पार्टीलाई बलियो बनाउन, पार्टीको उम्मेदवारलाई जिताउनका निम्ति हामीले आफ्नो सङ्घर्ष गऱ्यौँ। पार्टीका उम्मेदवारलाई स्थानीय तह, प्रदेश र सङ्घको चुनावमा पनि आफ्नो सके जतिको सहयोग र पार्टी मरिमेटेर पार्टीका उच्च नेतालाई जिताउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यौँ र त्योप्रति पनि पार्टीले केही मूल्याङ्कन गर्न सक्नुपर्छ। तर मलाई त्यो पनि अलिकति के छुट्टै अर्कै फिलिङ भएको छ, महसुस भएको छ। अहिले जिल्ला कार्य समिति मनोनित गर्दै गर्दा कुनै हामी जस्तो युवाहरू के गर्न सक्ने र पार्टीका लागि के गर्न सक्ने र पार्टीको वहन भूमिका अनि जसै पटक पटक अवसर पाएकाहरूलाई पार्टीले अवसर दिँदा अलिक त्यति नमजा लाग्यो। त्यसै कारणले गर्दा मैले यो सामाजिक सञ्जालमा केही आफ्नो पार्टीका नेताहरू सच्याउन् भनेर मैले लेखेको हुँ। यो विषयमा कसैले अन्यथा मान्नुपर्ने पनि छैन र केही पनि छैन, किन सम्बन्धित पार्टीका उच्च तहका नेताहरूको ध्यान पुगोस् भन्न चाहन्छु। त्यसैले गर्दा मैले आक्रोश हल्का अलिकति पार्टीको अलिकति शीर्ष नेताहरूलाई मैले हल्का घचघचाएको मात्रै हो।
उसो त तपाईँ अब क्षमता यौन मान्छे, उसो त नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ। तपाईँको स्थानीय र प्रदेशको चुनावमा पनि टिकटको दावेदार हुनुहुन्थ्यो, के को कारणले तपाईँलाई टिकट दिन सकिन र तपाईँको भूमिका के थियो यसमा?
त्यो धन्यवाद। म हजुरले त्यो कुरामा पनि एउटा मैले भन्नुपर्ने हुन्छ। जस्तै स्थानीय तहमा पनि मेरो दावेदार थियो र केही साथीहरूले अब उच्च अखाडीका साथीहरू पनि अग्रज साथीहरू पनि हुन्थ्यो र युवालाई हामीले स्थान दिनुपर्छ, युवाले केही विकास गर्न सक्छ, केही परिवर्तन गर्न सक्छ भनेर मेरो उम्मेदवारी स्थानीय तहमा पनि दावेदार रह्यो र रहेको थियो। त्यो कारणले पनि अनि केही कुराहरू अग्रज नेताहरू हुनुहुन्थ्यो, उहाँको कारणवशले पनि मैले टिकट पाउन सकिनँ। तपाईँको उमेर छ, तपाईँको अहिले पनि तपाईँले आत्तिनुपर्ने केही छैन भनेर केही शीर्ष नेताहरूले, शीर्ष साथीहरूले भन्नुभएको थियो। त्यो कारणले गर्दा पनि म पछि हटेको थिएँ। र प्रदेशको चुनावमा पनि मैले जस्तै मैले अब कुनै युवाको हिसाबले ल प्रदेशमा पनि युवाको अहिले जमात छ, जताततै पनि युवाको माग छ, हाई हाई छ भन्ने कारणले गर्दा पनि हामी अगाडि केही गर्न सक्छौँ कि भनेर मैले प्रदेशमा पनि दावेदार गरेको थिएँ। र केही शीर्ष र उच्च तहका नेताहरू, केही पुराना नेताहरूको कारणले गर्दा मैले त्यहाँ पछि हट्नु परेको थियो, ब्याक हुनु परेको थियो।
उसो त अहिले हेर्ने हो भने धेरै युवाहरू सक्षम पनि भइसकेका छन्। राजनीतिक गतिविधि के कस्तो छ? तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, अहिले हेर्ने हो भने नेपाली कङ्ग्रेसको बहुमत पनि छ, जनताहरू सन्तुष्टि हुनुहुन्छ यसमा?
केही यस्तो हो, तपाईँले भनिहाल्नुपर्छ, कामको कुराहरूमा, विकासको कुराहरूमा केही सन्तुष्ट असन्तुष्ट भन्ने कुराहरू हुन्छ नै। र वास्तविक विकास गर्नका निम्ति अलिकति हामीले के चाहेर, कसरी चाहेर हामी अगाडि बढ्न सक्छौँ र हामीले गर्नुपर्ने कुराहरू के हो र भावी सन्ततिहरूलाई दिनुपर्ने विकासका एजेन्डाहरू, विकासका कुराहरू कसरी लैजान सकिन्छ, त्यो सन्दर्भलाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्दछ। र जस्तै अहिले पनि हजुरले भने जस्तै हर कुरामा अब सन्तुष्टि हुने पर्ने कुरामा कुनै व्यक्तिलाई एजेन्डा दिएर कुनै व्यक्तिको काम गरेर त्यो सन्तुष्टि पार्न सकिँदैन र सही कुराहरूको लागि हामीले प्राथमिकता दिनुपर्छ। भ्रष्टाचारका कुराहरू विरुद्धमा हामी युवाहरूले बोल्नुपर्छ र कुनै देश र गाउँठाउँ र आफ्नो हरेक कुराको सामाजिक सार्वजनिक ठाउँ र हरेक कुरा सामूहिक हित हुने कुराहरू हामीले गर्नुपर्दछ भन्न चाहन्छु।
अहिले जनताले खोजेको पनि यो जुन सरकार आउँदा नि नेपालमा उस्तै हो भन्ने जनताको गुनासो पनि छ, तपाईँ यसलाई के भन्न चाहनुहुन्छ?
अहिले हजुरले भने जस्तै ठ्याक्कै अब जनतामा अहिले जनता वास्तविक परिवर्तन चाहन्छन्। परिवर्तनको हिसाबले अब वास्तविक भन्ने हो भने अब जस्तै नेता हर राजनीतिक दलहरू लगायत हरेक कुराहरूमा अलिकति छुट्टै भान भएको छ, छुट्टै परिस्थिति भएको छ, सिर्जना भएको छ। त्यसलाई अलिकति नेताहरू सम्पूर्ण दलहरूले आफ्नो ठाउँबाट सोचिनु जरुरी छ, सोचिनु पनि पर्दछ भन्न चाहन्छु।
अब अन्तमा तपाईँ यो युट्युब च्यानललाई हेरेर बस्नुभएका हजारौं जनतालाई के भन्न चाहनुहुन्छ यसै भिडियो मार्फत?
यो भिडियो मार्फत मैले के भन्न चाहन्छु भने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई अलिकति अब देशमा अलिकति अहिले आर्थिकका कुराहरू छन्, आर्थिक सङ्कटका कुराहरू छन्, देश नै टाँट पल्टिने अवस्था छ। यो विषयमा पनि सबै देशका युवाहरू विदेश पलायन हुनु परेको छ। तर केही आफ्नो देशलाई माया गर्ने युवा तन्नेरी साथीहरूले आफ्नो देशको हित हुने काम गर्नुहुनेछ भन्ने कुराहरूमा म विश्वास गर्न चाहन्छु। उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हस्, अछाम अनलाइन मिडियालाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।